अन्डा मात्र बेच्नु पऱ्यो भने अन्डाको डिमान्ड हुन्छ कि हुँदैन सर?
अन्डाको डिमान्ड पनि हुन्छ सर। अन्डा हामी 2000 रुपियाँ पिसमा बेच्छौँ।
ए, 2000 रुपियाँ पिस?
हजुर, एउटा अन्डाको
एउटा अन्डाको 2000 रुपियाँ। एउटा पोथीले चाहिँ कतिपल्ट पाउँछ त्यो अन्डा चाहिँ कति?
एक वर्षमा 60-70वटा अन्डा एउटा।
एक वर्षमा 60-70वटा अन्डा एउटा पोथीले भनेपछि अन्डा मात्र बेचे नि 1,40,000को त उत्पादन गर्दो रहेछ एउटा अस्ट्रिचको पोथीले।
हो हजुर। फेरि यस्तो छ नि त, फेरि अन्डा हामी अन्डा बेच्न प्रायोरिटाइज गर्दैनौँ। किन गर्दैनौँ भने तपाईँको चाहिँ अन्डाको ठाउँमा हामी चल्ला बेच्यौँ भने त त्यो चल्ला हामी 60,000मा बेच्छौँ नि।
हजुर। चल्ला बेच्नु पऱ्यो भने 60,000मा बेचिने भयो, अन्डा मात्र बेच्यो भने चाहिँ 2000मा जाने भयो होइन? एक वर्षमै 60,000मा जान्छ होइन चल्ला चाहिँ?
3 महिनामा, 3 महिनाको चल्ला 60,000
ए, 3 महिनामै 60,000मा? अस्ट्रिचको 3 महिनामै चल्ला चाहिँ 60,000को पुग्ने भयो।
हो। हजुर हजुर हो,
अहिले भर्खर जन्मेको 4 दिन देख्यौँ, अब केही दिन ऊ हुँदाखेरि 60,000सम्म जाने भयो।
एकदम एकदम।
नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रूपन्देही 17 तिलोत्तमामा अस्ट्रिच साग राष्ट्रकै सबैभन्दा ठुलो अस्ट्रिच फार्म, नेपालको सबैभन्दा पहिलो व्यावसायिक अस्ट्रिच फार्म, उहाँहरूले चाहिँ यहाँका सञ्चालकज्यूहरूले चाहिँ नेपालमा व्यवसायीकरणको लागि पहिलोचोटि विदेशबाट आयात गरेर चाहिँ यो फार्म सञ्चालन गर्नुभयो। करिब करिब 24 बिघा अन्तर्गतमा रहेको यो अनन्य खेती पनि छ उहाँहरूको। नेपालकै ठुल्ठुलो प्रारम्भिक मलहरू, पौष्टिक मलहरूदेखि लिएर च्याउ खेतीदेखि लिएर अस्ट्रिच फार्म छ। त्यसमा पनि आकर्षकको बिन्दु पर्यटकीय हिसाबले पनि उहाँले एक गन्तव्य बनाउनु भएको बुटवलमा के छ भन्दा पर्यटकीय हिसाबले पनि अस्ट्रिच फार्म चिनिने उहाँहरूको आफै आफ्नै बेग्लै पहिचान बनाउनु भएको अस्ट्रिच फार्ममा आइपुगेका छौँ। पछाडि हाम्रो पृष्ठभूमिमा तपाईँहरू देख्न आउनु भएको छ, अस्ट्रिचहरू देख्न आउनु भएको छ। यसको स्वभाव, बानी व्यवहार नेपालमा आयातित गर्न कतिको कठिनाइ भयो, चुनौती भयो, यसको बजारीकरण के छ, यसका सम्भावनाको बारेमा यहीँ आएर स्वयं हामी प्रत्यक्ष यहीँ आएर कुराकानी यहाँका सञ्चालक मध्येका एक उहाँ सञ्चालकजीसँग कुराकानी गर्न गएका छौँ। नमस्ते, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा हजुरलाई।
नमस्कार सर,
हजुरको नाम यहाँको बारेमा भनिदिनु न।
म महेन्द्र गौतम।
महेन्द्र गौतम सञ्चालक भन्नुभयो होइन, सञ्चालक मध्येकै एक हुनुहुन्छ।
हजुर हजुर।
अनि यो अस्ट्रिच फार्म चाहिँ सुरु गरेको कति भयो भन्नु न?
हामीले अस्ट्रिच फार्म सुरु गरेको 2065 सालबाट सुरु गरे हो। गर्दाखेरि अब 20 वर्षकै दोस्रो दशकको अन्तिम अन्तिममा छौँ हामी।
लगभग लगभग 20 वर्ष हुन लाग्यो, 18 19 17-18 वर्ष भइसक्यो है।
हजुर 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 हजुर।
अस्ट्रिच चाहिँ यो सुरुमा चाहिँ कतिवटा ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
सुरुमा चाहिँ हामीले अस्ट्रिचको अन्डा लिएर आएको हो होइन। त्यो अन्डा लिएर आएर यहाँ ह्याचिङ गऱ्यौँ। ह्याचिङ गर्दाखेरि सङ्ख्यात्मक रूपमा चल्ला कम निस्किसकेपछि हामीले दोस्रो चरणमा चाहिँ अस्ट्रिचको बच्चा नै लिएर आयौँ।
हजुर। ए
अहिले चाहिँ हामी यहीँ ह्याचिङ गर्छौँ, यहीँ बच्चा उत्पादन गर्छौँ होइन। अब एउटा करिब करिब 2 दशकको यात्रामा चाहिँ हामीले यहीँ चल्ला उत्पादन गरेर नेपालभरि नै जसले अस्ट्रिच पालन गर्न चाहनुहुन्छ उहाँलाई चल्लाहरू दिनेसम्म, प्रदान गर्नेसम्मको अवस्थामा चाहिँ पुगिसकेका छौँ।
प्रदान गरिराख्नु भएको छ। त्यो सुरुवातमा चाहिँ नेपालमा हुन्छ है अस्ट्रिच भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो, त्यो प्रक्रियाको बारेमा छोटकरीमा भनिदिनु न।
यस्तो छ, त्यो नेपालमा हुन्छ है भनेर भन्दा पनि तपाईँको चाहिँ नि यसको एउटा फरक कहानी के छ भने हाम्रो कम्पनीको अध्यक्षज्यूले बाहिर गएको बेलामा चाहिँ अस्ट्रिचको मिट चाख्दै गर्दा यो यति राम्रो, यति मिठो स्वादको मासु चाहिँ नेपालमा किन नभित्राउने त भनेर उहाँको सोचले नै हामीले यो भित्राएको हो। त्यो हुँदाखेरि तपाईँको सुरुवातमा त अब नेपालमा अस्ट्रिच पनि नेपालमा हुन्छ र भन्ने खालको थियो। अब हावापानी त नेपालको हावापानीले यसलाई मजाले चाहिँ सुट गर्ने खालको हावापानी छ। नेपालको तराई क्षेत्रको हावापानी अस्ट्रिचले मजाले चाहिँ सुट गर्न सक्ने हावापानी रहेको छ सर होइन।
ए
तपाईँको चाहिँ नि यो तराई क्षेत्रको तापक्रमदेखि लिएर सबै कुरा यसलाई सुइटेबल हुने खालको रहेको छ।
ए ठिक छ। त्यसो भए यो पहिला धेरै मात्रामा थियो भन्नुभयो, अहिले थोरै केही मात्रा घट्यो होइन?
हो हो हजुर हजुर।
यसको स्वभाव चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ कस्तो कस्तो स्वभावको हुन्छ?
यो अलिकति आक्रामक नै हुन्छ सर होइन।
ए हजुर,
अलिकति चाहिँ यसको रनिङ एकदम एकदम चाहिँ बेसी रनिङ हुन्छ। 80 किलोमिटर प्रति घन्टाको स्पिडको यसको रनिङ हुन्छ।
80 किलोमिटर।
80 किलोमिटर प्रति घन्टाको स्पिडको यसको रनिङ हुन्छ अस्ट्रिचको।
हजुर,
यसको तपाईँलाई भन्दै गर्दा यसको चाहिँ नि आयु पनि 80 वर्ष औसत आयु मानिन्छ।
80 वर्ष।
80 वर्ष औसत आयु मानिन्छ है। यो धेरै कुराहरूमा सिमिलर छ यो मानिससँग जस्तै। यसको चाहिँ नि जस्तो हतियार भनेको यहाँ हेर्दाखेरि अहिले ठुँड पनि ठुलो ठुलो देखेर त्यो ठुँड देख्दाखेरि पनि डर लागिरहेको छ मान्छेलाई होइन। तर यसको हतियार भनेको खुट्टा हो है।
ए हजुर,
यसको खुट्टा नै हतियार हो। यसको म्याटिङ हुने प्रक्रिया पनि तपाईँको अहिले तपाईँहरूले ठ्याक्क म्याटिङको टाइम पनि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है, म्याटिङको टाइम हो त्यो है।
अँ अँ
धेरै कुराहरू चाहिँ नि तपाईँको यो इन्भाइरोमेन्टसँग मिल्ने खालको, यहाँ हामीले अरू पन्छीहरू जस्तो यो म्याटिङको प्रक्रिया त एउटा हिसाबले हाँसको प्रक्रियासँग मिल्ने खालको है।
अँ अँ
अब औषधीय गुण भएको चराको रूपमा चाहिँ हामीले यसलाई लिन्छौँ।
अँ
यो रातो मासु भइकन पनि कोलेस्ट्रोल फ्री मासु हुन्छ।
हजुर।
हेर्दाखेरि नै अब तपाईँले यहाँ दुईवटा कलरको देख्नु भएको छ, कालो खैरो।
खैरो।
खैरो चाहिँ पोथी, कालो भाले।
अँ
हेर्दाखेरि नै यसै सजिलैसँग छुट्टिन्छ होइन।
हो हो हो।
अनि 2 वर्षमा चाहिँ यसको पोथी म्याच्योर्ड हुन्छ भने भाले म्याच्योर्ड हुनलाई चाहिँ 3 वर्ष लाग्छ।
हजुर। ए, भाले मेच्योर हुन 3 वर्ष लाग्ने।
भाले चाहिँ 3 वर्षमा बल्ल म्याच्योर्ड हुन्छ।
अँ
पोथीले 2 वर्षमा अन्डा पार्न सुरु गर्छ भने भाले चाहिँ नि आफू म्याच्योर्ड हुन चाहिँ 3 वर्ष लाग्छ है।
हजुर। ए हजुर। अँ
तपाईँको चाहिँ नि अर्को एउटा यसको अनौठो कुरा चाहिँ के छ भन्दाखेरि पोथीले अन्डा पार्छ, कुखुराको भालेले अन्डा फुटालिदिन्छ, ठुकेर खाइदिन्छ।
अँ ए अँ
यसको चाहिँ भालेले अन्डा रुँगेर बस्छ, भालेले त अन्डालाई चाहिँ प्रोटेक्ट गरेर बसिदिन्छ,
ए, भालेले चाहिँ के अरे पोथीबाटै डेन्जर हुन्छ भनेर?
अरू आएर चाहिँ तोडफोड नहोस् भनेर त्यो भालेले चाहिँ कुनै एउटा भाले जान्छ, त्यो भालेले चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गरेर बसिदिया हुन्छ।
ए, अरू पोथीबाट। ए ए हजुर हजुर। अँ ए
यसको हामीले तपाईँलाई बजारीकरणकै कुरा गर्दा मासुको पनि कुरा गरौँ।
अँ
दुईवटा क्याटेगोरी, सामान्यतया दुईवटा क्याटेगोरीमा मासु हुन्छ, बोनलेस र विथ बोन। विथ बोन मासु 1300 रुपियाँ किलो हामीले बेच्छौँ भने बोनलेस 1800 रुपियाँ किलो बेच्छौँ।
अँ बोनलेस चाहिँ।
हजुर, म अस्ट्रिच पाल्छु भनेर यदि कोही चाहनुहुन्छ भने 60,000मा हामी अस्ट्रिचको चल्ला दिन्छौँ।
अँ ए, 60,000। हजुर।
60,000मा।
अँ
40,000मा व्यावसायिक रूपमा पाल्ने किसानलाई हामी 40,000 दिन्छौँ।
अँ
व्यावसायिक रूपमा पाल्ने किसान भनेको 10 जोड चल्ला, 10 जोड भनेको 20वटा चल्ला लग्यो भने उसले व्यावसायिक रूपमा हामीले त्यो क्याटेगोरीलाई हामीले व्यावसायिक रूपमा मान्छौँ।
भाले पोथी। हजुर। अँ
अब एउटा दुईवटा भनेको त्यो सोखको रूपमा मान्छौँ।
ए हजुर।
सोखको रूपमा लानेहरूलाई चाहिँ व्यावसायिक रूपमा लानेलाई भन्दा अलिक बेसी हामीले चाहिँ चार्ज गरेका हुन्छौँ।
अँ ए
त्यसरी चाहिँ अब यो समग्र अस्ट्रिचको बारेमा चाहिँ सामान्य जानकारी यही नै हो सर।
अँ अस्ट्रिच हेर्न, अस्ट्रिचै मात्रै हेर्न भनेर चाहिँ तपाईँहरूको पुरानो, सबैभन्दा पुरानो, नेपालकै पुरानो भएको भएर, नेपालमै भित्राएको तपाईँहरूले भएर अस्ट्रिच हेर्न मात्र भनेर चाहिँ कतिको मान्छे आउनुहुन्छ?
हो, आउनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विशेष गरी किसान समूह र विद्यार्थीहरू चाहिँ यो रूपन्देही जिल्लामा आउँदै गर्दा एउटा लुम्बिनी पछाडिको अर्को गन्तव्य कहाँ त भन्दा अस्ट्रिच फार्म छ नि, अस्ट्रिच हेर्न जाने भनेर त्यो गन्तव्यको रूपमा चाहिँ आउनु भएको हुन्छ।
अँ हजुर। विकास गर्नुभएको छ त्यो गन्तव्यमा है।
हो, त्यो चाहिँ भएको छ।
कति केजी यो चाहिँ, कति केजी एउटा चाहिँ कति केजीसम्म हुन्छ यसको वेट चाहिँ?
म्याक्सिमम् 200 केजीसम्म एउटाको वेट हुन्छ सर,
त्यो पुग्नलाई चाहिँ कति वर्ष लाग्छ?
3 वर्ष।
3 वर्षमा। ए, 3 वर्षमा तयार।
हो,
तपाईँहरू चाहिँ बिक्री चाहिँ कति कति वर्षमा गरिराख्नु भएको छ यति यति एभरेजिङ?
हामीले 2 वर्ष क्रस भइसके पछाडि चाहिँ त्यसलाई हामी बिक्री गर्न सुरु गरेका हुन्छौँ।
हजुर। अहिले यो हामीले हेरेर आएको चाहिँ लगभग लगभग यिनीहरू कति?
यो चाहिँ 2 वर्षभन्दा बेसी समयको यो प्यारेन्ट्स हो।
ए हजुर।
यो चाहिँ अन्डा दिने प्रयोजनको यो वाला, यो चाहिँ यो रोमा देखिन्छ।
यो चाहिँ बिक्री वितरणको यो हो?
यसमा चाहिँ हामीले मासुको लागि बिक्री वितरण गर्ने एज ग्रुपको चाहिँ यो हुन्छ।
ए ए यो चाहिँ यहीँ उत्पादन गर्नको लागि होइन?
हो, एकदम।
यो चाहिँ बिक्री वितरणको लागि। यो कति पुग्यो यसको चाहिँ?
हो, यसको 2 वर्ष प्लसको एज भएको छ।
अँ
अब यसमा तपाईँको चाहिँ नि अब कतिपय पोथीहरू चाहिँ हामी यता सिफ्ट गरिसकेका छौँ प्यारेन्ट साइडतिर।
ए हजुर।
अब यहाँ अहिले तपाईँले पोथी बेसी देख्नुहुन्छ, यो भालेभन्दा पोथी बेसी देख्नुहुन्छ नि त।
अँ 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 हो।
त्यो भएर भालेहरू चाहिँ हामी काट्नका लागि प्रयोग गर्छौँ, मासुको लागि प्रयोग गर्छौँ।
ए, भाले चाहिँ बढी बढी काट्नको लागि।
हो, हजुर हजुर, हो।
यो सानो बच्चा यो देखिरहेको छ नि, यो सानो कति भयो?
यो इमु हो सर, यो अस्ट्रिच होइन, यो विश्वको दोस्रो ठुलो चरा इमु।
ए ए ए यो चाहिँ अर्कै हो?
अहिले त्यो साइडबाट हामी त्यतापट्टि, इमुको चाहिँ हामी त्यतापट्टि छुट्टै उसमा छ।
ए हो? अँ ए हजुर। ए उता छ है?
हजुर, हो हजुर।
अँ यो चाहिँ अस्ट्रिचको भयो। अब यो काट्नलाई लगभग लगभग रेडी भयो। यो चाहिँ कति होला वेट, कति होला लगभग यसको वेट चाहिँ?
यो अराउन्ड 150 प्लस नै छ सर।
यता। ए 150 क्रस भइसक्यो है यो?
हो, 150 एकदम।
अँ यिनीहरू चाहिँ काट्नलाई रेडी भएको 150 क्रस भइसक्यो।
हजुर
यो के हुन्छ सर, जस्तै तारबार लगाएर बस्नु भएको छ होइन, अनि यो सेफ्टीको लागि, उनीहरूको सेफ्टीको लागि, अनि मान्छे चाहिँ भित्र पस्यो भने चाहिँ के गर्छ यिनीहरूले चाहिँ त्यत्तिकै पस्यो भने चाहिँ?
हजुर। आफूलाई असुरक्षित महसुस गर्यो भने तपाईँको यसले अट्याक गर्छ।
ए ए अँ
आफू असुरक्षित महसुस गरेन भने चाहिँ केही पनि भएन, नभए चाहिँ आफू असुरक्षित महसुस गर्यो भने चाहिँ यसले एट्याक गर्छ।
अँ ए हजुर।
विशेष गरी तपाईँको दाना पानी हाल्न जाने अथवा चाहिँ अन्डा टिप्न जाने क्रममा पनि ट्र्याक्टरमा अथवा चाहिँ नि बोलेरोमा हामी भित्र मान्छे पठाइराखेका हुन्छौँ, किनभने एट्याक गरिहाल्यो भने त गरिहाल्यो नि त।
हजुर। अँ
पङ्क्षी हो, पशु हो नि होइन।
हो।
अब यिनीहरूको जति सँगसँगै हिँडे पनि सँगसँगै भए पनि उनीहरूले आफूलाई असुरक्षित महसुस गर्यो भने त हानिहाल्छ।
अब एकछिनमा चाहिँ तपाईँको जस्तो बिहानको टाइममा दाना हालिन्छ, बेलुकाको टाइममा अन्डा टिपिन्छ यिनीहरूको।
हजुर।
दाना हाल्ने बेलामा पनि ट्र्याक्टरमा गएर दाना हाल्ने काम हुन्छ, अनि अन्डा टिप्ने बेलामा पनि ट्र्याक्टरमा जाने अनि अन्डा टिप्ने आउने काम हुन्छ।
ए त्यस्तो एट्याक गरेको के त्यस्तो केही छ यहाँभित्रै?
त्यस्तो अहिले त्यसरी चाहिँ छैन, अलिक सुरु सुरुमा स्टार्टिङ टाइममा चाहिँ अलिअलि एट्याक गर्यो।
तपाईँ आफू त पर्नु भएको छैन?
छैन छैन छैन।
एकचोटि पनि पर्नु भएको छैन? अन्य हिसाबले त अब त्यही एट्याक गर्ला भन्ने भयो, नभए त मायालु छ होइन?
हो हो हो।
अन्य स्वभाव चाहिँ कस्तो हुन्छ यो भालेहरूको चाहिँ डन स्वभाव चाहिँ यताउता के हुन्छ नि?
अब भालेहरूको चाहिँ अब अलिकति ज्याद्रो स्वभाव त उनीहरूले देखाइहाल्छ, अलिकति हिरोइजम त अब मेलमा ओभियसली होइन, त्यो चाहिँ हुन्छ।
ए यहाँको चाहिँ डन चाहिँ को हो भन्ने त्यस्तो हुन्छ?
जस्तो चाहिँ अब यो साइडमा चाहिँ पल्लो कुनामा चाहिँ दुई तिनवटा भाले छन्, अलिकति ज्याद्रो भालेहरू भनौँ न होइन, त्यो साइडमा ज्याद्रो भालेहरू छ नि, यतापट्टि त अब यहीँ नजिकै आइसके।
ए हजुर। ए यिनीहरू आउँदा चाहिँ अरू साइड लाग्नु पऱ्यो के हो?
हो यिनीहरू आउँदाखेरि चाहिँ अब यिनीहरू यताउता गर्छन्, अरू चाहिँ त्यति दगुर्दैनन् क्या।
हजुर हजुर। ए अँ
यिनीहरूको एक्टिभिटी बेसी भएको बेलामा चाहिँ अरू चाहिँ त्यति एक्टिभिटी देखाउँदैनन्।
अँ यिनीहरूलाई जिस्काएर भाग्न पनि कठिन छ होइन?
हो हो एकदम।
कुदाइ कुदाइ त्यत्तिकै
यिनीहरूलाई जिस्काएर चाहिँ मान्छे भाग्न त सकिँदैन।
मान्छे भाग्न सक्दैन होइन? अरू अरू नै यी भित्रकै यिनीहरू पनि सँगैको पशुपन्छीहरू।
यिनीहरू आपसमा चाहिँ अब त्यसरी जिस्काएर एट्याकै गरिहाल्ने भन्ने चाहिँ हुँदैन होइन।
अँ
जिस्किँदा जिस्किँदै कहिले कसो लड्ने हो, तर त्यसरी एट्याक गर्ने आफूहरूमा चाहिँ ऊ हुने भन्ने चाहिँ त्यस्तो म्याक्सिमम् चाहिँ हुँदैन।
लड्न चाहिँ कस्तो लड्छ? घाइते हुने तरिकाले लड्छ?
लड्छ लड्छ सर, 17-18वटा टाँका लाउनु पर्ने पनि हुन्छ आफूहरू लडेर पनि।
ए 17-18वटा टाँका लगाउनु पर्ने आफै आफै लडेर?
आफै आफै लडेर पनि।
टाँका लगाउनलाई चाहिँ के कसलाई बोलाउनुहुन्छ?
अब प्राविधिकहरू हुनुहुन्छ हाम्रो।
ए हो, यसको प्राविधिकहरू हुनुहुन्छ।
हजुर हजुर
त्यस्तो भएको थुप्रो घटनाहरू छ।
हुन्छ, बेला बेलामा चाहिँ हुन्छ।
मरेकै भन्ने त हुँदैन नि?
लडेर मरेको भने चाहिँ हुँदैन।
ए टाँकै लगाउनु पर्ने है। यो अस्ट्रिचको चाहिँ दाना पानीको बारेमा यिनीहरूले के खान्छन्, कतिचोटि खान्छन्, कसो खान्छन्, पानीहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, के छ सर?
यिनीहरूले हामीले चाहिँ अस्ट्रेलिया दिने भनेको 40% दाना, 60% घाँस नै हुन्छ है।
हजुर। ए हजुर। अँ
तपाईँको चाहिँ नि घाँस र दाना एकै ठाउँमा मिक्स गरेर मोलेर चाहिँ दिन्छौँ।
ए ए
दिनमा एउटा अस्ट्रिचले, एउटा वयस्क अस्ट्रिचले 3 देखि 5 किलो दाना खान्छ।
3 देखि 5 केजी।
हजुर।
अँ
त्यो चाहिँ नि अब यो दाना राख्ने भाँडाहरू हो, यो भाँडाहरूमा चाहिँ सर दाना राखिदिन्छ, अनि त्यो बिचमा ड्रमहरू छ, त्यो चाहिँ पानी भरेर राखिदिने हो।
हजुर हजुर। अँ अँ
अनि पछाडिपट्टि त्यहाँ त्यो ट्याङ्की पनि पानीको लागि त्यहाँ ट्याङ्की पनि छ, पानी चाहिँ त्यहीँ जान्छ खान्छ, दाना यहाँ आउँछ खान्छ, अनि बिचमा चाहिँ यिनीहरू खेल्छ, रमाइलो गर्छ होइन।
ए अँ ए
अब समग्रमा चाहिँ दाना मात्रै भन्दा पनि यिनीहरूलाई घाँस र दाना मिक्स गरेर दिन्छ।
ए घाँस दाना मिक्स गरेर दिनुहुन्छ है।
हो हो एकदम एकदम एकदम।
कति टाइमिङ कस्तो हो, दिनमा कतिपल्ट दिनुहुन्छ?
दिनमा दुईपल्ट, बिहान र साँझ।
दिनमा दुईपल्ट, बिहान र साँझ? बिहान
बेसी बेसी समय चाहिँ हामी बिहानमा मात्रै उयो गरेका हुन्छौँ, किनभने दिउँसोको समय चाहिँ यो घाम बेसी पर्ने, यिनीहरू चाहिँ छहारीमा बस्न खोज्ने समय हुन्छ। त्यही भएर बिहानमा चाहिँ 9 बजेतिरै हामीले चाहिँ दाना दिइसकेका हुन्छौँ।
9 बजे दाना घाँस सबै फिटिङ भइसकेको हुन्छ होइन?
हो हजुर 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 हजुर।
त्यहाँबाट चाहिँ शीतलमा जाने भयो।
हो
घाम चाहिँ कतिको, घाम जाडो चाहिँ कतिको पचाउँछ? घाममा चाहिँ शीतल खोज्दै जाने भयो, जाडो चाहिँ सबै वर्ष सुइटेबल नै हो।
भनौँ तराईको, मैले अघि पनि भने तराईको टेम्परेचर चाहिँ सुइटेबल छ यिनलाई। हजुर।
तराईको टेम्परेचर सुइटेबल भयो है। अनि रोगहरू चाहिँ कतिको लाग्छ? अब आफै प्रतिरोधात्मक क्षमता अलि इम्युनिटी पावर अलि बलियो हुन्छ भन्छ होइन, त्यही भएर रोगहरूको बारेमा चाहिँ के?
इम्युनिटी पावर हाई हुन्छ सर, एकदम एकदम। हो हो। रोगहरू चाहिँ एकदम कमै लाग्छ। हुन अब पक्षी प्रजातिलाई चाहिँ कुखुरालाई जे रोग लाग्छ यिनीहरूलाई पनि त्यही रोग लाग्ने हो, तर त्यो रोगहरू यिनीहरूले पचाउन सक्छ।
अँ ए अँ
इम्युनिटी पावर यिनको बेसी छ, त्यो भएको भएर झ्याप्प त्यस्तो रोग लागेर चाहिँ मर्ने पल्टिने समस्या चाहिँ यिनमा हुँदैन, एकदम कम हुन्छ, एकदम रियर हुन्छ।
हुँदैन है, कम, एकदम कम, न्यून न्यून हुने भयो होइन?
हजुर।
यो चाहिँ त्यसो भए रोग प्रतिरोधात्मक क्षमता बढी भएर त्यति रिस्की चाहिँ भएन, रोगकै हिसाबले रिस्की चाहिँ भएन है।
एकदम एकदम एकदम। हो
भनेपछि एउटा 2 क्विन्टलको सरदर भयो भने कति आम्दानीको हिसाबले चाहिँ कति हुने रहेछ?
अराउन्ड 2.5 लाख हजुर
2.5 लाख, 2.5 लाख आम्दानी एउटा अस्ट्रिचको चाहिँ 2.5 लाख पर्ने भयो होइन।
हजुर।
हामीले यसो हेर्दा अब यो कटिङलाई भयो भने नर्मल्ली 2 क्विन्टलसम्म हुन्छ, 2 क्विन्टल हुँदाखेरि 2.5 लाख हुने भयो।
एकदम एकदम।
भनेपछि अहिले अब होलसेलमा हेर्दाखेरि त महँगै देखिने भयो, तर केजीगत हिसाबले हेर्दाखेरि फेरि खसीकोमा तुलनामा धेरै फरक भएन।
खसीको मासुसँगै, खसीको मासुसँगैको रेसियो नै हो।
यसले रोगको बारेमा चाहिँ अघि हामीले पनि थोरै कुरा पनि गरेका थियौँ है, कुन कुन रोगलाई चाहिँ यसले राम्रो, यो मासुको चाहिँ उपयोगी मानिन्छ भन्ने कुरा।
यस्तो छ, कुन कुन रोगलाई उपयोगी भन्ने भन्दा पनि तपाईँको यो रेडमिट हो। रेडमिट भइकन पनि कोलेस्ट्रोल नभएको मासु हो, यसको मासुमा कोलेस्ट्रोल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि मुटुको रोग, यो चाहिँ नि रक्तचापको रोग, दीर्घरोगीहरूलाई पनि जसले कोलेस्ट्रोलको कारणले रेडमिट खान नहुने मान्छेहरूले पनि अस्ट्रिचको मासु चाहिँ खान मिल्यो।
तपाईँहरूको बजारको बारेमा भनिदिनु न, कहाँ कहाँ जान्छ, कहाँ कहाँ पठाउनुहुन्छ, कसरी पठाउनुहुन्छ, कटिङ यही हुन्छ कि के हुन्छ?
हाम्रो चाहिँ देशभरिका मार्टहरू, भाटभटेनी सुपर मार्केट भयो, अनि बिग मार्टहरू होइन, लगभग सबै ठाउँमा पाउँछ।
एउटा भइहाल्यो, भाटभाटीमा सबै ठाउँमा पाउँछ। ए हजुर,
त्यस पछाडि चाहिँ काठमाडौँमा 19वटा
बिग मार्ट।
उहरू छ, सेल्स पोइन्टहरू छ होइन।
ए हजुर।
अर्डर अनुसार चाहिँ हामीले अब बिग मार्केट चाहिँ हाम्रो यहीँबाट गेटमा गेट काउन्टर सेल नै बिग उस जान्छ, यहाँबाट बेसी चाहिँ डिमान्ड यहीँबाट भइरहेको हुन्छ।
ए ए यहीँबाट डेली हुन्छ कि माग अनुसार काट्नुहुन्छ कटिङ चाहिँ?
यस्तो हुन्छ, माग अनुसार नै कटिङ गरिरहेको हुन्छ।
ए हजुर, माग अनुसार।
जस्तो हामीलाई चाहिँ यतिखेर चाहिन्छ भन्ने खालको चाहिँ बजारले हाम्रो रेसियोले पनि दिइराखेको हुन्छ, त्यो अनुसार चाहिँ अब जस्तो खसीको कुखुराको जस्तो आलु मासु चाहिँ हामी बेच्दैनौँ, फ्रोजन गरेको प्याकिङ मिट मात्रै बजारमा पठाउने हो।
ए अँ, ए त्यसरी पठाउँदाखेरि चाहिँ माग अनुसार यो समयमा माग हुनसक्छ भनेर त्यो एक किसिमको अनुमान पनि हुन्छ होइन, बेचिरहेको भएर।
एकदम एकदम एकदम।
भनेपछि एक कति 19वटा पोइन्ट छ भन्नुभयो काठमाडौँमा, काठमाडौँमा 19वटा पोइन्ट, अनि यहाँ चाहिँ बुटोलमा?
बुटोलमा त अब तपाईँको चाहिँ भाटभटेनीको दुईवटा शाखा भइहाल्यो होइन, अरू काउन्टर सेल भइहाल्यो।
हजुर। ए अरू काउन्टर छ।
देशभरिको सबै भाटभटेनी सुपर मार्केटहरू होइन, मिट मार्टहरू सबैमा चाहिँ अस्ट्रिचको मासु पाउँछ।
ए त्यो दाना पनि बलियोले अगाडि खाने भन्ने हुन्छ कि खानिदिन्छन् के त?
त्यो त बलियोले पहिला खाने अनि कमजोरले पछि खाने, त्यो त अब प्रकृतिको नियम नै हो।
नियमै भयो है। यो चाहिँ के रेडी भयो नि सर? दाना के दाना आयो भन्ने थाहा भयो क्या?
ल हेर्नु, यिनीहरूले चाहिँ दाना आयो भन्ने थाहा पाएर बाहिर बाहिर भएका छेउछाउमा भएकाहरू पनि सबै एकै ठाउँमा आइपुगेका छन्।
उता कुनामा चाहिँ वास्ता गरेन कि है?
उतापट्टि अब आफ्नै रमाइलो, आफ्नै दुनियाँमा रमाइरहेछन् तिनीहरू, त्यसले गर्दाखेरि वास्ता गरेनन्।
ए यिनीहरू चाहिँ दाना आयो भनेर अब रेडी भइसक्यो होइन?
यिनीहरू चाहिँ दाना आयो भनेर यहाँ रेडी अवस्थामा आइसके।
अब के गर्ने, अब खोलेर पठाउने गाडी के?
अब चाहिँ उतापट्टि चाहिँ त्यहीँ बाहिरबाट राखिदिनु लागिरहेको छ।
ए बाहिरबाटै?
बाहिरबाटै त्यहाँ राखिदिनु लागिरहेको छ।
ए
यहाँको यसमा चाहिँ यो खोलेर अनि भित्र पठाइन्छ।
हजुर हजुर। यो चाहिँ अन्डालाई चाहिँ अन्डा मात्र बेच्नु पऱ्यो भने अन्डाको डिमान्ड हुन्छ कि हुँदैन सर?
अन्डाको डिमान्ड पनि हुन्छ सर। अन्डा हामी 2000 रुपियाँ पिसमा बेच्छौँ।
ए 2000 रुपियाँ पिस, एउटा अन्डाको 2000 रुपियाँ।
हजुर, एउटा अन्डाको
एउटा पोथीले चाहिँ कतिपल्ट पाउँछ त्यो अन्डा चाहिँ कति?
एक वर्षमा 60-70वटा अन्डा एउटा।
एक वर्षमा 60-70वटा अन्डा?
हो
ए एउटा पोथीले भनेपछि अन्डा मात्र बेचे नि 1,40,000को त उत्पादन गर्दो रहेछ एउटा अस्ट्रिचको पोथीले।
हजुर। फेरि यस्तो छ नि त, फेरि अन्डा हामी अन्डा बेच्न प्रायोरिटाइज गर्दैनौँ। किन गर्दैनौँ भने तपाईँको चाहिँ अन्डाको ठाउँमा हामी चल्ला बेच्यौँ भने त त्यो चल्ला हामी 60,000मा बेच्छौँ नि।
हजुर। चल्ला बेच्नु पऱ्यो भने 60,000मा बेचिने भयो, अन्डा मात्र बेच्यो भने चाहिँ 2000मा जाने भयो होइन? एक वर्षमै 60,000मा जान्छ होइन चल्ला चाहिँ?
3 महिनामा, 3 महिनाको चल्ला 60,000
ए 3 महिनामै 60,000मा? अस्ट्रिचको 3 महिनामै चल्ला चाहिँ 60,000को पुग्ने भयो।
हो। हजुर हजुर हो,
अहिले भर्खर जन्मेको 4 दिन देख्यौँ, अब केही दिन ऊ हुँदाखेरि 60,000सम्म जाने भयो।
एकदम एकदम
त्यही पनि व्यावसायिक दृष्टिकोणले 40,000मा भन्नुभएको थियो होइन, 10 जोडी लानेलाई चाहिँ।
हो, हजुर हजुर हो।
यहीँ पार्नु ऊ गर्नुहुन्छ होइन अन्डा ल्याएर चाहिँ?
अहिले त यहाँ छैन, यहाँ त खाली छ।
ए हजुर।
यतापट्टि चाहिँ यहाँभित्र अन्डा राखेको जो ह्याचरी,
यो चाहिँ के सर? ए
यो चाहिँ ह्याचरी। यहाँ चाहिँ अब अन्डा ह्याचिङ गर्नलाई मेसिनमा अन्डा राखेको छ।
ए
अब यो पनि एउटा निश्चित टेम्परेचर दिएर एउटा निश्चित टेम्परेचर पछाडि चाहिँ त्यो अन्डाबाट चल्ला निस्किने नि त।
ए यहीँ माथि भित्र दिएर टेम्परेचर दिएर।
हो भित्रै
यो मेसिनहरू चाहिँ कहाँ विदेशबाटै ल्याउनु भयो कि?
यो विदेशबाटै लिएर आएको हजुर।
ए सबै विदेशबाट ल्याउनु भएको है?
एकदम एकदम
यहाँ चाहिँ अन्डाभित्र मेसिनमा राखेर टेम्परेचर मेन्टेन गरेर त्यहाँबाट बच्चा निकाल्ने है?
हो, हजुर हजुर
अस्ट्रिचको चल्ला भयो होइन?
हो।
अस्ट्रिचको चल्ला। किन यो चाहिँ उता बच्चा पाइसकेपछि यता ल्याउनुहुन्छ कि के?
अन्डा पारिसकेपछि यता मेसिनमा ल्याउँछौँ हामी।
ए अन्डा पारिसकेपछि। यो कति दिनको भन्नुभयो यो?
यो त आजैको चल्ला सर, यहाँ 2-3टा स्टेपको चल्ला छ।
ए आजको यो?
यो आजैको चल्ला हो।
ए यो आजको भर्खरको यो चल्ला, यो आजको चल्ला भयो। यो पनि आजकै होला होइन?
हो हो,
यो आजको चल्ला भयो होइन? यो चाहिँ आजको चल्ला भयो। ए जन्मिँदै यो त झन्डै 1 केजीको जस्तो हुन्छ क्या हो? कति हुन्छ सर जन्मिँदै चाहिँ
अराउन्ड 1 केजी नै हुन्छ सर।
है?
2 केजीसम्मको त यसको अन्डा हुन्छ सर।
2 केजी अन्डा मात्र त्यो अस्ट्रिचको। यो चाहिँ कति भयो यो?
यो ठुलो चाहिँ तपाईँको 15 दिनको चल्ला, 15 दिनको हो।
ए हजुर, ए 15 दिनको, 15 दिनको भने 2 2.5 केजीभन्दा माथि नै छ यो।
अरू रनिङ गरिरहेको एक हप्ताको चल्ला हो। त्यो
हजुर हजुर, हस्, धन्यवाद, खुसी लाग्यो, हस्।
हस् हस्।